बालविवाह अन्त्य गरौँ भन्ने सन्देश बोकेर लेटाङ नगरपालिका–७ फेदाप्जुङ स्थित भगवती निम्न माध्यमिक विद्यालयमा न्यानो कपडा वितरण गरिएको छ। न्यु सङ इन्टरनेशनल कुरासाओ अमेरिकाको आयोजनामा र समाजसेवी गिरिस कार्कीको संयोजनमा सम्पन्न कार्यक्रममा नर्सरीदेखि कक्षा ८ सम्मका विद्यार्थीहरूलाई न्यानो इन्सुलिन ज्याकेट वितरण गरिएको हो। भौगोलिक रूपमा विकट र चिसो वातावरण रहेको फेदाप्जुङ क्षेत्रमा विद्यार्थीको स्वास्थ्य र नियमित कक्षा उपस्थिति सुनिश्चित गर्न यस्ता कार्यक्रम सहयोगी बन्ने संयोजक कार्कीले बताउनुभयो। कार्यक्रममा अभियन्ता गुनाशा लिम्बुले बालविवाहका कारण हुने शारीरिक, मानसिक र सामाजिक हानि नोक्सानीका साथै कानुनी जटिलताका बारेमा विद्यार्थीहरूलाई महत्वपूर्ण जानकारी दिनुभएको थियो।
तपाईँहरूले अघि नै बुझ्नुभयो होला बालविवाह भनेको के हो, बुझ्नुभयो है? के हो बालविवाह भनेको चाहिँ वर्ष नपुगी विवाह गर्नेलाई चाहिँ हामी बालविवाह, 20 वर्ष नपुगी विवाह गर्नेलाई चाहिँ हामी बालविवाह भन्छौँ सामान्य रूपमा। यसमा चाहिँ हामीले यो बालविवाह गऱ्यो भने हाम्रो समस्या के के छ, जसमा चाहिँ हाम्रो एउटा भयो शारीरिक, मानसिक, बौद्धिक अनि आर्थिक र पारिवारिक रूपमा चाहिँ हामी समस्याहरू भोग्नु।
उहाँले उमेर नपुगी विवाह गर्दा किशोर किशोरीको भविष्य बिथोलिने, शिक्षामा बाधा पुग्ने र बालमैत्री समाज निर्माणमा अवरोध आउने कुरामा जोड दिनुभएको थियो। लिम्बुले भन्नुभयो, बालविवाह केवल व्यक्तिगत होइन, सामाजिक समस्या हो। यसको अन्त्यका लागि सचेतना र शिक्षा जरुरी रहेको छ। यस्तै वडा नम्बर ७ का वडा सदस्य आदिमान लिम्बु, विद्यालयका प्रधानाध्यापक देवीलाल लिम्बु, शिक्षकहरू, अभिभावक, समाजसेवीहरूको उपस्थिति रहेको कार्यक्रममा विद्यार्थीहरू निकै उत्साहित देखिएका थिए। वडा सदस्य लिम्बुले यस्ता सचेतनामूलक कार्यक्रमले बालबालिकालाई विद्यालयमा टिकाइराख्न मद्दत पुग्ने बताउँदै आगामी दिनमा पनि यस्ता अभियानलाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। आगामी दिनमा पनि यस्ता अभियानलाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। विद्यालयका शिक्षकहरूले न्यानो कपडाले विद्यार्थीहरूको विद्यालय उपस्थिति र सिकाइमा सकारात्मक प्रभाव पार्ने बताएका थिए। अभिभावकहरूले पनि सामाजिक उत्तरदायित्व बोक्ने युवाहरूको सक्रियताले गाउँमा सकारात्मक परिवर्तन ल्याउने विश्वास व्यक्त गरेका छन्। कार्यक्रमले न्यानो कपडा वितरणसँगै बालविवाह विरुद्ध चेतना फैलाउने सन्देश समेत प्रवाह गरेको छ।